अब गर्ने होइन त औषधि कम्पनीमा लगानी। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको नेपालकै पहिलो मेडिकल सेक्टरको कम्पनी ओम मेगासी फार्मास्युटिकल्स कम्पनीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट चाहिँ कम्पनीको कुल चुक्ता पुँजीको 30%ले हुन आउने 18 लाख किता बराबरको आइपिओ निष्कासन गर्ने अनुमति योभन्दा अगाडि नै धितोपत्र बोर्डबाट पाइसकेको छ। र कम्पनीले आइपिओ निष्कासन गर्ने अनुमति पाएसँगै चाहिँ आज अर्थात् माघको 21 गते सोमबारदेखि फागुनको 5 गतेसम्म कम्पनीले निष्कासन गर्ने 30%ले हुन आउने 18 लाख किता बराबरको आइपिओबाट पनि 10%ले हुन आउने 1,80,000 किता बराबरको आइपिओ चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। यदि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ र तपाईँसँग चाहिँ रेमिटेन्स खाताबाट डिमेट खाता खोल्नु भएको थियो र डिमेट खाता छ भने यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले आज अर्थात् सोमबार माघको 21 गतेदेखि फागुनको 5 गतेसम्म चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ भर्नका लागि हामीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आवेदन दिन सकिनेछ भने यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेड रहेको छ। र यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि प्राप्त गरेको इक्रा रेटिङ भने BB- रहेको थियो र कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङका आधारमा यो कम्पनीलाई मध्यम जोखिम रहेको अवस्थाको कम्पनीका रूपमा बुझ्न सकिन्छ। र कम्पनीले दोस्रो चरणमा कहिले आइपिओ लिएर आउनेछ र कम्पनीले दोस्रो चरणमा चाहिँ आम सर्वसाधारणका लागि कति किता बराबरको आइपिओ निष्कासन गर्नेछ जस्ता विषयवस्तुमा पनि जानकारी लिनुहोला। कम्पनीले 18 लाख किता बराबरको आइपिओको 10%ले हुन आउने 1,80,000 किता चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार कोटामा आजबाट छुट्याएर फागुनको 5 गतेसम्म भर्न मिल्ने गरी छुट्याइसकेको छ। र यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा बाँकी रहेको कुल सेयरको 5%ले हुन आउने 90,000 किता बराबरको आइपिओ चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याउनेछ र अन्य 3% चाहिँ हुन आउने 54,000 किता बराबरको आइपिओ चाहिँ यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याउनेछ र बाँकी रहेको 14,76,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ कम्पनीले यो कम्पनीको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई चाहिँ आइपिओ बाँडफाँड गरिसकेपछि यो कम्पनीले दोस्रो चरणमा चाहिँ आइपिओ निष्कासन गर्नेछ। सम्भवतः यो कम्पनीले फागुनको अन्तिमतिर दोस्रो चरणमा आम सर्वसाधारणका लागि 14,76,000 किता बराबरको आइपिओ निष्कासन गर्नेछ। वैदेशिक रोजगारमा 1,80,000 किता बराबर निष्कासन गरेको यो कम्पनीको आइपिओ चाहिँ आवेदन दिने जतिजना भए तापनि यो कम्पनीको आवेदन दिने आवेदकहरूमध्ये प्रत्येक व्यक्तिलाई 10-10 किताका दरले कम्पनीले बाँडफाँड गर्ने हो भने चाहिँ जम्मा 18,000 जनाले मात्र यो कम्पनीको आइपिओ चाहिँ 10-10 किताका दरले हात पार्न सक्नुहुनेछ। यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेड रहेको थियो भने कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङ भने BB- रहेको थियो। र यो कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि चाहिँ नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबारका लागि कति मूल्य प्राप्त गर्छ भनेर जानकारी लियौँ। यो कम्पनीले प्राप्त गरेको इक्रा रेटिङका आधारमा चाहिँ यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नको लागि न्यूनतम 90 रुपियाँ 17 पैसादेखि अधिकतम 270 रुपियाँ 51 पैसासम्मको ओपनिङ रेट चाहिँ प्राप्त गर्नेछ। अर्थात् तपाईँहरूले सजिलैसँगले गेस गर्न सक्नुहुनेछ। यदि तपाईँले यो कम्पनीको आइपिओ हात पार्नुभयो र यो कम्पनीले अधिकतम अर्थात् 270 रुपियाँ 51 पैसा चाहिँ ओपनिङ प्राइस पायो भने पहिलो ओपनिङ प्राइसमा चाहिँ हामीले करिब 3 गुणासम्मको चाहिँ नाफा प्राप्त गर्न सकिनेछ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि अर्थात् निरन्तर सेयर मार्केट सम्बन्धी आइपिओ कहिले आउँछ, एफपिओ कहिले आउँछ, त्यसै गरी चाहिँ हामीले हाम्रो डिमेट एकाउन्टलाई कसरी रिन्यू गर्ने, सेकेन्डरी मार्केटमा चाहिँ ब्रोकर एकाउन्ट कसरी खोलेर हामीले प्रवेश गर्न सकिन्छ, ब्रोकर एकाउन्टबाट हामीले सेयर खरिद बिक्री कसरी गर्ने, हामीले सेयर बेचिसकेपछि के के प्रोसेस अपनाउनुपर्छ जस्ता विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ भने युट्युब च्यानलको डिस्क्रिप्सन सेक्सन अर्थात् भिडियो सेक्सनमा गएर तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा मैले तपाईँहरूलाई सेयर मार्केटमा कसरी प्रवेश गर्ने, ब्रोकर एकाउन्ट कसरी बनाउने, डिमेट एकाउन्ट कसरी बनाउने, यसै गरी चाहिँ हाम्रो डिमेट र मेरो सेयरलाई कसरी निरु गर्न सकिन्छ जस्ता विषयवस्तुमा चाहिँ अलरेडी नै भिडियो बनाएर अपलोड गरिदिएको छु। साथीहरू, सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका अपडेटहरू प्राप्त गर्नलाई युट्युब च्यानललाई सब्सक्राइब गरी चाहिँ बेल आइकनमा प्रेस गर्न नबिर्सनुहोला। यो भिडियो थियो ओम मेगासी फार्मास्युटिकल्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र यो कम्पनीको आइपिओ चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले चाहिँ यही आज अर्थात् माघको 21 गतेदेखि चाहिँ फागुनको 5 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।